माननीय मुख्यमन्त्रीले जुन चाहिँ एसएचजीप्रति सपोर्टहरू दिइरहनु भएको छ, रिसेन्टली 2nd of मार्चमा सबै government officers, honourable ministers, honourable MLAs, honourable चेयरपर्सनहरूलाई notification दिएर जति पनि उहाँहरूको फङ्सन भयो, डिपार्टमेन्टल फङ्सन भयो, गभर्मेन्ट फङ्सनहरूमा चाहिँ कटन खदा चलाइदिनु भएर एउटा नोटिफिकेसन निकालिदिनु भएको।
नमस्कार, हामी अजम्बरी एसएचजी ग्रुपबाट सिएम सरलाई धन्यवाद दिन्छौँ, किनकि उहाँले 2 तारिकको नोटिफिकेसन निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किनकि हामीलाई एसएचजीलाई चाहिँ सपोर्ट दिएर, उहाँले सपोर्ट दिएर यो खदा, यो कटनकै चलाइदिनु पर्छ भन्ने अर्डर निकालिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हामी यहाँ एसआरएलएम सर अन्त आओ याङतामको जिपियु वार्डको पञ्चायतद्वारा उहाँहरूले धेरै सपोर्ट गरेर आज हामी यहाँ पुगेको छौँ। त्यसमा पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार सबैजनालाई। आज हामी नान्चेबुङ ब्लकको आओ यान्तम जिपियुमा आज हामी अजम्बरी एसएचजीको खदा मेकिङ युनिटमा आएको छौँ र अहिले चलिरहेको सम्माननीय मुख्यमन्त्रीले जुन चाहिँ एसएचजीप्रति सपोर्टहरू दिइरहनु भएको छ, रिसेन्टली 2nd of मार्चमा सबै government officers, honourable ministers, honourable MLAs, honourable चेयरपर्सनहरूलाई notification दिएर जति पनि उहाँहरूको फङ्सन भयो, डिपार्टमेन्टल फङ्सन भयो, गभर्मेन्ट फङ्सनहरूमा चाहिँ कटन खदा चलाइदिनु भएर एउटा नोटिफिकेसन निकालिदिनु भएको छ। त्यसमा गभर्मेन्टले दुईवटा मेन कारण, किनभने एउटा कारण चाहिँ हो एसएचजीको जुन चाहिँ हामीले एसएचजीलाई इन्करेज गरेर उहाँहरूको लाइभलीहुडमा इम्प्याक्ट परोस् भनेर, र सेकेन्डरी कटन खदाले नेचरलाई पनि धेरै बेनिफिट हुन्छ। यो दुईवटा मेन कारणले गर्दाखेरि चाहिँ आजको दिनमा सम्माननीय मुख्यमन्त्रीले एसएचजीहरू खदालाई चाहिँ किनिदिनुहोस् भनेर गभर्मेन्टबाट एउटा अपिल आएको छ। र यसको निम्ति हामी आज यो खदा मेकिङ युनिटमा पनि हामी आएर, किन उहाँहरूले नै इच्छा गर्नुभएको थियो एउटा धन्यवाद दिने सम्माननीय मुख्यमन्त्रीलाई, किनभने उहाँहरूले मात्रै अहिले कटन खदा बनाउनु हुँदैछ एसएचजीबाट र उहाँहरूकोमा आज धेरै डिमान्ड आइरहेको रहेछ। अहिले छजना उहाँहरूको एसएचजी मेम्बर यसमा इन्भल्भ हुनुहुन्छ र आउने दिनमा उहाँहरूले अझै ट्रेनिङहरू दिएर उहाँहरूको आफ्नो इक्विपमेन्ट्सहरू बढाएर अझै खदाको प्रडक्सन बढाउने उहाँहरूको इच्छा छ। र हामीले जुन चाहिँ अहिले सामर्थ्य सिक्किम, जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको एउटा समृद्ध सिक्किम भन्ने एउटा परिकल्पना छ, त्यसमा यो एउटा ठुलो टेवा पुऱ्याउँछ। किनभने एसएचजीहरूबाट जुन चाहिँ खदाहरू चाहिँ पहिला बाहिरबाट आउँथ्यो र आजको दिनमा यही खदाहरू चाहिँ एसएचजीले प्रडक्सन गर्दाखेरि त्यो, किनभने आज हाम्रो जेमा पनि तपाईँको बिहादेखि लिएर बर्थडेदेखि लिएर फङ्सन जे पनि हुन्छ, हामीले खदा चलाउने गर्छौँ र यो खदाहरू चाहिँ सबै एसएचजीकोबाट हामीले चलाउन सक्यौँ भने सिक्किमकै हामीले डिफ्रेन्ट एसएचजीहरूको लाइभलीहुड, आमाहरूको लाइभलीहुड, उहाँहरूले पनि आजको दिनमा बिहान आफ्नो घरको सबै काम सकेर आएर दिनभरि आफ्नो व्यवसाय चलाउनु भइरहेको छ र यो एउटा नोबल इनिसिएटिभ हो र सम्माननीय मुख्यमन्त्रीलाई आज म धन्यवाद दिन चाहन्छु कि एसएचजीहरूलाई आजको दिन उहाँले एउटा प्रायोरिटाइज गर्नुभएको छ जहिले पनि, र यो उहाँहरूले पनि सम्माननीय मुख्यमन्त्रीलाई धन्यवाद प्रकट गर्नुहुँदैछ र यस्तै इनिसिएटिभहरू हामी फर्दर गभर्मेन्टबाट हामीले निकाल्नेछौँ र यस्तो इनिसिएटिभहरूलाई हामीले जतिजना पनि तपाईँहरू जनता हुनुहुन्छ, जतिजना पनि गभर्मेन्टमा तपाईँहरू अफिसर्स हुनुहुन्छ, चेयरपर्सन्स, मिनिस्टर साहबहरू, एमएलए साहबहरू, सबैजनाले उहाँहरूकोबाट खदा किनिदिनुहोस्, किनभने उहाँहरूले बल्कमा धेरै सस्तो दाममा अहिले दिइरहनु भएको छ। तपाईँले मार्केटमा यही खदा तपाईँले 60 रुपियाँमा पाउनुहुँदैछ भने उहाँहरूले अहिले 35मा एउटा इन्ट्रोडक्टरी प्राइस होइन, 35 रुपियाँ एउटा पिसको उहाँहरूले गर्नुहुँदैछ। र तपाईँले अर्डर गर्नुको निम्ति एसआरएलएमको माथि हेडक्वार्टरमा नभए तपाईँले उहाँहरूको अजम्बरी एसएचजीको नम्बर यो हामीले यो अपिलद्वारा पनि हामीले हाल्नेछौँ र त्यसमा पनि तपाईँहरूले नम्बर्सहरू उहाँहरूको लिएर तपाईँले उहाँहरूबाट अर्डर गर्नुहोस्। हुन्छ, thank you.